Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। तेस्रो दिन हो आज मङ्सिर महिनाको थर्ड मङ्सिर 2075 करेन्ट अफेयर लिएर उपस्थित भएको छु। पत्र पत्रिकाबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर समावेश हुनेछ यो भिडियोमा, त्यही भएर भिडियोलाई अन्तसम्म हेर्न चाहिँ नभुल्नुहोला। त्यस्तै आज बिहान नेपाल राष्ट्र ब्याङ्कको प्री टेस्टबाट आउन सक्ने 50वटा सम्भावित प्रश्नको भिडियो बनाइसकेको छु। राष्ट्र ब्याङ्क भर्दै हुनुहुन्छ भने त्यो भिडियो हेर्नुहोला, जसमा ब्याङ्किङ र अकाउन्ट सम्बन्धी 50वटा क्वेसन रहेको छ। आजको सुरुवात गर्दा सबैभन्दा प्रथम आजबाट जैविक तथा व्यक्तित्व वितरण सहितको विवरण सहितको राष्ट्रिय परिचय पत्र सोमबारबाट वितरण हुँदैछ र उक्त वितरण भनी 5 थरको फिदिममा एक विशेष कार्यक्रमको आयोजना गरी राष्ट्रिय परिचय पत्र वितरण कार्यको शुभारम्भ गरिनेछ। यसका न्युजसँगै मैले हिजो एउटा प्रश्न सोधेको थिएँ। प्रश्न रहेको थियो, लक्ष्मी पूजाका दिन जन्मिनु भएको प्रसिद्ध कवि को हुन् र उक्त प्रश्नको उत्तर भने लक्ष्मीप्रसाद देवकोटा रहेको थियो। त्यस्तै आजको प्रश्न हेर्नुभयो भने आदि कवि भानुभक्त पुरस्कार 2075बाट सम्मानित हुने स्रष्टा को हुन् भनेर उत्तर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ स्मार्ट जीके 4 युबाट ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा, जहाँ PDF उपलब्ध हुन्छ सम्पूर्ण भिडियोहरूको। मनोहर झा 4बाट मलाई फलो गर्न सक्नुहुनेछ फेसबुकमा। आजको पहिलो प्रश्न राखेको छु, हालै प्रकाशित संस्मरणात्मक बारुदमाथि उड्दा पुस्तकका लेखक को हुन्? संस्मरणात्मक भन्नुको अर्थ आफ्नो जीवनमा घटेको घटनालाई स्मरण गर्दै लेखिएको किताबलाई भनिन्छ र उक्त रामेश्वर थापाजीले लेख्नु भएको हो। हालै नेपालको कुन ठाउँमा व्यावसायिक रूपमा हट एयर बलुनको उडान सुरु भएको छ? हालै नेपालमा व्यावसायिक रूपमा हेर्नुभयो भने हट एयर बलुनको उद्घाटन अथवा सुरुवात चाहिँ पोखराबाट भएको छ। त्यस्तै 3 नम्बरको प्रश्नले भन्दैछ, विक्रम सम्वत 2075मा अमेरिकाको प्रतिष्ठित द बीज अवार्ड जुन हिजो प्रदान गरिएको हो, द बीज अवार्ड नेपालको कुन अस्पताललाई प्रदान गरिएको छ अथवा नेपालको कुन अस्पतालले प्राप्त गरेको छ? अमेरिकाको प्रतिष्ठित the Bees award Norvic international अस्पतालले प्राप्त गरेको छ, नर्विक इन्टरनेसनल अस्पतालले। त्यस्तै 4 नम्बरको प्रश्नले भन्दैछ, 2075को मणिराज बाङ्गमय पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन् भनेर र उक्त राष्ट्रकवि माधव प्रसाद घिमिरेले प्राप्त गर्नुभएको छ र राष्ट्रकवि माधव प्रसाद घिमिरेले प्राप्त गर्नुभएको यो पुरस्कार यही वर्षबाट आरम्भ गरिएको हो, जसको लागि चाहिँ पुरस्कार राशि 1 लाख रुपियाँ राखिएको छ र साहित्यकार मणिराज जोशीजीले 10 लाख रुपियाँको अक्षय कोषबाट सो पुरस्कार स्थापना गर्नुभएको हो र प्रथम पटक प्रदान चाहिँ माधव प्रसाद घिमिरेजीलाई नै प्रदान गरिएको छ र यो हरेक वर्ष प्रदान गरिनेछ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को कति दफा अनुसार हर्न बजाउनेलाई प्रहरीले 500 देखि 1000 रुपियाँसम्म जरिवाना लिन सक्ने व्यवस्था रहेको छ? हिजो मैले ल्याएको थिएँ करेन्ट अफेयर्समा, जुनमा चाहिँ नेपालगञ्जमा पनि हर्न निषेध गरिने अभियान चलाइएको छ, जस अन्तर्गत त्यहाँ मिति तोकिएको थिएन। तर आजको न्युजमा पनि मङ्सिर 1बाट भने नेपालगञ्जमा पनि हर्न निषेध गरिएको छ 2075 मङ्सिर 1बाट र त्यहीसँगै हर्न बजाउनेलाई चाहिँ कारबाही गरिने ऐन चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन 2049 को धारा 164 अन्तर्गत हर्न बजाउनेलाई प्रहरीले 500 देखि 1500 सम्म जरिवाना लिन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै विक्रम सम्वत 2075 मङ्सिर 1 गते मुलुककै वाणिज्यहरूमध्येकै पुरानो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको कतिौँ वर्षमा प्रवेश गरेको छ भनेर प्रश्न राखेको छु, जुन चाहिँ 82औं वर्षमा प्रवेश गरेको छ नेपाल ब्याङ्क लिमिटेड 82औं वर्षमा।
त्यस्तै 7 नम्बरको प्रश्नले भन्दैछ, विश्व चर्पी दिवस 2018 कुन दिन मनाइएको छ? विश्व चर्पी दिवस 2018 नोभेम्बर 19 का दिन मनाइएको छ। आजको दिनमै मनाइन्छ चर्पी दिवस, विश्व चर्पी दिवस 2018। विश्व चर्पी दिवसको नारा भने नेपालमा भने चर्पी हाम्रो प्राकृतिक आवश्यकता रहेको छ। त्यस्तै अहिलेसम्मको अवधिमा 100वटा घरमध्ये 98वटा घरमा चर्पी निर्माण भइसकेको छ भने हालसम्म 60वटा जिल्ला खुला दिशा मुक्त क्षेत्र घोषणा पनि गरिसकेको छ र 4वटा चाहिँ प्यानलमा रहेको छ घोषणा गर्नका लागि। त्यस्तै 8 नम्बरको प्रश्नले भन्दैछ, टिआइए कप खेल कुन खेलसँग सम्बन्धित छ नेपालमा? नेपालमा टिआइए कप भने बास्केटबलसँग सम्बन्धित छ र यो टिआइए कपको 13औं संस्करण पनि रहेको छ यस वर्षको। म सधैँ स्ट्याटिक जीके ल्याउने गरेको हुन्छु। अघिसम्मको जुन हेर्नुभयो डाइनामिक, जुन परिवर्तन भइराख्ने र लेटेस्ट न्युज हो, करेन्ट अफेयर र अरू स्ट्याटिक जीके अन्तर्गत आज म मितिहरू लिएर आएको छु, कहिले कुन दिवस मनाइन्छ भनेर। अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ भनेर हेर्नुभयो भने मे 12। त्यस्तै विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? मे 8मा। विश्व उपभोक्ता दिवस कहिले मनाइन्छ? मार्च 15मा। विश्व हाँसो दिवस, सरी, विश्व हाँसो दिवस कहिले मनाइन्छ? मे महिनाको पहिलो आइतबार मनाइन्छ। विश्व धुम्रपान रहित दिवस कहिले मनाइन्छ? मे 31 का दिन मनाइन्छ। र विश्व सङ्गीत दिवस कहिले मनाइन्छ? जुन 21 का दिन मनाइन्छ विश्व सङ्गीत दिवस। यसका साथै यस्तै भिडियोहरू म सधैँ लिएर उपस्थित भइरहेको हुन्छु, त्यही भएर च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। साथै मलाई फलो गर्न सक्नुहुनेछ मनोहर झा 4बाट फेसबुकमा र त्यस्तै स्मार्ट जीके 4 युबाट ट्विटर, इन्स्टाग्रामहरूमा विभिन्न सोसल मिडियामा हामी उपलब्ध छौँ। पिडिएफ त्यहाँबाट लिन सक्नुहुनेछ र साथै अन्य जानकारीको लागि मलाई मेसेज गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।